स्वागत कार्यक्रमका सञ्चालक हाम्रो सुदीप सरलाई विशेष धन्यवाद। कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दास सर, नेकपा माओवादी केन्द्र गाउँ सङ्घर्ष समितिका अध्यक्ष काजीमान थुमज्यू, त्यसै गरी नेकपा एमालेका उपाध्यक्ष आदरणीय अङ्कल लीला प्रसाद महतोज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालयका इन्चार्ज हाम्रो पेनु कार्की सर, त्यसै गरी प्रवक्ताज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान कार्यपालिका सदस्यज्यू, त्यसै गरी हाम्रो शिक्षा शाखा प्रमुख नवराज बराल सर लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, कपिलाकोट विद्यालयका व्यवस्थापन कार्य समितिका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, त्यसै गरी खरसाल माविका अध्यक्ष टिकराम स्याम्पाज्यू, सम्पूर्ण पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा मैले सरकारको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, कर्मचारी साथीहरूको सरुवा हुन्छ अनि बढुवा हुन्छ। त्यस क्रमको निरन्तरता स्वरूप आज हामीले नयाँ प्रशासकीय अधिकृत पाएका छौँ र केही दिन अगाडि विगत लामो समयदेखि यस गाउँपालिकामा कार्यरत रहनुहुने प्रमुख प्रशासकीय अधिकृतको बिदाई गरेका छौँ। सायद यस्तो संजोग अन्य स्थानीय तहमा छैन होला। हाम्रो पूर्ववक्ता नवराज सरले अघि राख्नुभयो, एक दिन पनि प्रमुख प्रशासकीय अधिकृत विहीन अवस्थामा हामीले राखेनौँ। त्यो ठुलो एउटा सफलता हो र नेतृत्वको त्यो एउटा ठुलो पहल कदमी हो भनेर बुझ्न आवश्यक छ भन्ने लाग्छ। हामीले ओमबहादुर दर्जी सर बिदा हुने क्रममा उहाँलाई यहाँबाट सरुवा जाने कुराहरू हामी सुनिसकेपछि, बुझिसकेपछि फेरि पनि हामीले हाम्रो विकल्प खोज्नुपर्छ भनेर हामी लाग्यौँ। निकै ठुलो मेहनतबाट हामीले आज एकदमै भद्र, शिष्ट अनि अनुभव सिद्ध हाम्रो प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दास सर पाएका छौँ। सायद मलाई लाग्छ विगतको अभावहरू, विगतको जुन एउटा हामीले प्राप्त गरेको सेवाहरू अझ त्यसलाई परिष्कृत गरेर उहाँले राम्रो ढङ्गले गाइड गर्नुहुन्छ भन्ने हामीले ठानेका छौँ। सायद मलाई लाग्छ अन्य साथीहरूले पनि मैले गाउँपालिकामा आउने चाहना व्यक्त गर्नुभएकै थियो र केही दिन अगाडि यहाँहरूले सामान्य प्रशासन मन्त्रालयबाट नयाँ फ्रेस लोकसेवा आयोगबाट एकजना भुवन चापागाई भन्ने साथीको नाम पनि देख्नुभयो होला। तर हामीले के भन्यौँ भने मरिन गाउँपालिकालाई च्यालेन्ज छ, हामीले अनुभवले एकदमै परिपक्व भएको प्रमुख प्रशासकीय अधिकृत नै चाहिन्छ भन्ने कोणबाट हामीले जोड गऱ्यौँ। फेरि पनि उहाँ पुरै असक्षम होइन, लोकसेवा लडेरै आउनुभएको हो, नयाँ भुवन चापागाई भन्ने सर पनि। तर आज कोठे दर्शनले मात्रै, कोठे अध्ययनले मात्रै, कोठे बुझाइले मात्रै हुँदैन भन्ने कोणबाट हामीले व्यवहारमा जाँदा, फिल्डमा जाँदा र काममै जाँदाखेरि हुने विभिन्न खाले बाधा, व्यवधान, अवरोध, अप्ठ्याराहरू, समस्याहरूलाई पनि पार गर्न सक्ने र विगतदेखि पार गर्दै आउनुहुने प्रमुख प्रशासकीय अधिकृतलाई नै हामीले ल्याउनुपर्छ भन्ने हामीलाई लाग्यो। आज यो कुरामा हामी सफल भएका छौँ। सायद मलाई लाग्छ उहाँले भन्नुभए जस्तै हाम्रो कार्यकालको अन्तसम्म यही मरिनी गाउँपालिकामा रहनुहुनेछ र मरिनी गाउँपालिकाको फेरि 84को निर्वाचन सम्पन्न गरेर उहाँले आफ्नो सफलता प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँ सबैलाई थाहा छ, धेरै गाउँपालिकाहरूमा, धेरै नगरपालिकाहरूमा जनप्रतिनिधि र कर्मचारीको बिचमा दरारहरू हुने गर्दथ्यो। जनप्रतिनिधि र कर्मचारीको बिचमा एक अर्काको अस्तित्वलाई अस्वीकार गर्ने, स्वीकार्नै नसक्ने र जनप्रतिनिधिले म हजारौँ चाहिँ जनताको चाहिँ के अरे चाहिँ उहाँहरूको मतबाट विजयी भएर आएको जनप्रतिनिधि हुँ, मैले भनेको सबै हुनुपर्छ र म बाहेक यहाँको कोही होइन भन्ने टाइपको जनप्रतिनिधिले त्यो एउटा उद्दण्डता प्रस्तुत गर्ने र कर्मचारीले फेरि म लोकसेवा लडेर आएको, म यति वर्ष चाहिँ कर्मचारीको काम गरेर आएको र म स्थायी कर्मचारी हुँ, मलाई कसैले केही गर्न सक्दैन र यो जनप्रतिनिधि भनेको चाहिँ गोठालाहरू हुन् भन्ने दृष्टिकोणबाट जसरी बुझिन्छ त्यसरी बुझियो भने फेरि पनि के हो भने त्यो बिचमा अस्तित्वहरूको अस्वीकार हो। जब एक अर्काको अस्तित्व अस्वीकार हुन्छ तब त्यहाँ अनमेलहरू हुन्छन्, त्यहाँ विवादहरू हुन्छ, त्यहाँ अप्ठ्याराहरू हुन्छ। मलाई लाग्छ हाम्रो विकास सुन्दास सरले पक्कै पनि त्यसरी बुझ्नुभएको छैन भन्ने कुरा उहाँको अभिव्यक्तबाट हामीले बुझिसकेका छौँ र हामीले पनि त्यसरी बुझेका छैनौँ र बुझ्नुहुन्न जनप्रतिनिधिले पनि, किनभने कर्मचारी र जनप्रतिनिधि बिचको सम्बन्ध भनेको नङ र मासुको जस्तो, माछा र पानीको जस्तो सम्बन्ध हुन आवश्यक छ। किनभने जनप्रतिनिधिले मात्रै सबै काम गर्न सकिँदैन। हामी जति चाहे पनि, जति हामी दौडे पनि, हामी जति उफ्रे पनि कर्मचारी साथीहरूले हाम्रो स्पिरिटलाई, हाम्रो उठाइलाई, हाम्रो गतिलाई उहाँले साथ दिनु भएन भने हामी असफल हुन्छौँ। र फेरि पनि कर्मचारी साथीहरूले जति गर्न चाहे पनि जनप्रतिनिधि साथीहरूले नीतिगत निर्णयहरू नगरिदिने, नीतिगत हिसाबले हल नगरिदिने हो भने फेरि कर्मचारी साथीहरूले पनि चाहेर काम निकाल्न सक्दैन। त्यो कुरा हामीले बुझ्न आवश्यकता छ। त्यही स्पिरिटका साथ हामीले काम गर्नेछौँ र हामीले विकास सरलाई हाम्रो गाउँपालिकामा आगामी दिनमा मलाई लाग्छ उहाँले स्थानीय तह बुझिसक्नु भएको छ। अघि व्यक्त गर्दैखेरि उहाँले भनिसक्नुभयो अरू कार्यालयको जस्तो होइन, 10 4को कुरा कल्पना गर्न सकिँदैन भनेर उहाँले आफैले व्यक्त गरिसक्नु भएको छ। हो, यस्तै बुझ्ने प्रशासकीय अधिकृत हामीले चाहेको हो। जस्तो कोमल गल्ती सरले हामीलाई एउटा नयाँ छाप छोडेर जानुभएको छ। उहाँ बिहान 7 बजे गाउँपालिकामा आउने र बेलुका आवश्यकता पऱ्यो भने 12 बजीसम्म पनि अफिसमा बसेर सम्पूर्ण कामहरू आवश्यक कर्मचारीलाई पनि आफूसँगै राखेर सम्पूर्ण कामहरू चाहिँ फत्ते लगाइकन उहाँ अफिसबाट निस्किनुहुँदथ्यो। र घर बिदामा जाँदाखेरि पनि बेलुका उहाँ जानुहुन्थ्यो, बिहान फेरि 10 बजे यहाँ आउनुहुन्थ्यो। त्यति धेरै उहाँले चाहिँ जुन अफिसमा समय दिनुभएको छ, मलाई लाग्छ उहाँले त्यो छाप छोड्नु भएको छ। र विकास सरले पनि मलाई लाग्छ विगतको उहाँको हामीले स्टडी गरेर हेऱ्यौँ, सुनकोशी गाउँपालिकामा पनि हामीले सोध्यौँ, बुझ्यौँ, त्यहाँ पनि उहाँले एउटा नयाँ छाप छोडेरै जानुभयो। त्यहाँ पनि मलाई लाग्छ करिब 3 वर्ष उहाँ त्यहाँ बसेर जानुभयो। त्यतिकै उहाँ 3 वर्ष बस्नु भएन होला। मलाई थाहा छ त्यहाँको अध्यक्षज्यू हाम्रो दिपा बोहरा, उहाँ महिला हुनुहुन्छ तर एकदम ढाकी हुनुहुन्छ। उहाँसँग जुन जुन प्रशासकीय अधिकृतले काम गर्न सक्नुहुन्न, किनकि उहाँको मनमा एउटा कुरा पनि राख्नुहुन्न र लागेको कुरा उहाँले छोड्नु पनि हुन्न, आवश्यक परे मुक्का हान्न पनि तयार हुने त्यस्तो खालको एउटा जुझारु महिला नेत्री हुनुहुन्छ। तर उहाँसँग पनि उहाँले मिलेर काम गर्न सक्ने जुन क्षमता राख्नुभयो, जसको कारणले गर्दा हामीले उहाँलाई रुचायौँ र हामीले उहाँलाई चाह्यौँ र उहाँ नै हुनुपर्छ, उहाँ नै ल्याउनुपर्छ भनेर हामी लाग्यौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ अझै पनि हाम्रो मयूरको चाहिँ आशा मरेको छैन। तपाईँलाई लाग्न सक्छ अब केही नहुने हो कि, नयाँ प्रशासकीय अधिकृतले केही नगर्ने हो कि भन्ने तपाईँलाई लागेको होला, तर आजैबाट उहाँले मेटाइसक्नुभयो। उहाँले आफैले भनिसक्नुभयो, उहाँले स्थानीय तह भनेको एउटा ठुलो भारी बोक्ने ठाउँ हो। यो अरू मन्त्रालय जस्तो, अरू विभाग जस्तो, अरू कार्यालय जस्तो होइन, तर यहाँ चाहिँ 24 घन्टा सर्भिस दिनुपर्छ र त्यो दिनको निमित्त म तयार छु भनेर उहाँले जुन एउटा प्रतिबद्धता जारी गर्नुभयो, यो एउटा मलाई सकारात्मक सन्देश हो र यसले हामीलाई थप ऊर्जा पैदा गरेको छ र आगामी दिनमा त्यो स्पिरिटका साथ उहाँले काम गर्नुहुनेछ। र हामीले भनेका छौँ हिले विकासलाई रोक्नुपर्छ। वैशाखभन्दा उता हामी कुनै पनि काम गर्दैनौँ, किनभने हिजो जनप्रतिनिधि नहुँदाखेरि पनि असारमा काम हुने र आज हामी वडा अध्यक्ष, सदस्य, अध्यक्ष, कार्यपालिका सदस्य, वडा सचिवहरू, प्रत्येक वडामा प्राविधिक सबै हुँदा पनि फेरि असारमै काम हुने, अरू बेला चाहिँ घाम तापेर बस्ने, छेउरमा, घ्याउमा, बिहेमा, बर्थडेमा दौडिने, त्यो हुन सक्दैन। त्यसलाई हामीले टोटल्ली करेक्सन गर्नुपर्छ हामीले भन्यौँ र आज त्यो करेक्सन भएको छ। त्यो कुरा विकास सरले पनि बुझ्नुहुन्छ र त्यो स्थितिका साथ कामलाई अगाडि बढाउनुहुन्छ भन्ने लागेको छ। र नागरिकले पाउने सेवामा पनि हामीले भन्दै आएका छौँ, विद्युतीय गतिमा सेवा दिने कुरा, नियम र विधि कानुनलाई पक्रेर हामीले विद्युतीय गतिमा सेवा दिने कुरा, कुनै पनि सेवाग्राही आयो 10 मिनटमा कुनै पनि कार्यालयबाट, हाम्रो कार्यालयबाट, वडा कार्यालय होस् र गाउँपालिका कार्यालय होस्, त्यहाँबाट सेवा पाउनुपर्छ। यदि होइन भने जस्टिफाई गरेर पठाउनुपर्छ। हामीले सकिँदैन भने, मिल्दैन भने यो कारणले मिल्दैन र यो कागजपत्र पुगेको छैन भनेर हामीले चाहिँ उहाँलाई जस्टिफाई गरेर लेखेर पठाउनुपर्छ। अनि कर्मचारी आउने, के अरे चाहिँ सेवाग्राही आउने, कर्मचारी चाहिँ मोबाइल तल र माथि सारेर बस्ने, गफ चुटेर बस्ने, आफ्नो कोठामा नबस्ने, आफ्नो कार्यकक्षमा नबस्ने, अनि एउटा अर्को कार्यकक्षमा गएर गफ चुटेर बस्ने भयो भने त्यो अहिलेको लोकतान्त्रिक एउटा चाहिँ परिवेशमा जुन हामीले प्राप्त गर्नुपर्ने सेवा, त्यो सेवा हुँदैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ वडा सचिवदेखि लिएर वडा अध्यक्षदेखि लिएर र सबै कार्यालयका चाहिँ प्रमुख अथवा शाखाका प्रमुखहरूले सेवा लिन आउने नागरिकसँग चाहिँ खोजेर, सोधेर, बुझेर उहाँले नभन्दै फेरि तपाईँ किन आउनुभयो, के कामले, कुन कामले, के विषयले, के समस्या भयो, त्यसरी हामीले खोज्न आवश्यकता छ। त्यो अहिलेको जनताको माग हो, अहिले समयको माग हो। होइन भने हिजोको जस्तो हामीले पठाएको चिठी 6 महिनामा मलेसिया पुग्ने र 6 महिनापछि फेरि त्यहाँबाट रिटर्न हुँदा 1 वर्षमा चाहिँ घरको र छोरोको चाहिँ अब सम्बन्ध थाहा हुने, जानकारी अवस्था थाहा हुने, त्यतिखेरको अवस्था जस्तो सेवा हुन्छ। अहिले त हामीलाई थाहा छ नि, भात पकाउँदैछ भिडियो कल, प्लेन चढ्दैछ भिडियो कल, होइन? त्यो के त, त्यो एउटा समय चेन्ज भइसक्यो नि। हिजो गाविस सचिवले तपाईँ भोलि आउनुहोस् भन्दा पनि हुन्थ्यो, पर्सि आउनुहोस् भन्दा पनि हुन्थ्यो, नै यो हुँदैन भन्दा पनि हुन्थ्यो, चल्थ्यो। त्यो जमाना थियो, त्यो बेला अवस्था त्यस्तै थियो, तर अहिले त्यो चल्दैन। त्यसो हुँदाखेरि त्यो गतिमा काम गर्दै अगाडि बढ्नुपर्छ र कैयौँ कुराहरू, प्रशासनिक कुराहरू चाहिँ अब समस्याहरू चाहिँ आउन सक्छन्। त्यस्तो अवस्थामा पनि मलाई लाग्छ प्रमुख प्रशासनिक अधिकृतजीले सम्पूर्ण कर्मचारीलाई आफ्नो कमान्ड कन्ट्रोलमा राखेर सबैलाई एउटा समान ढङ्गले कामको विन्यास गरेर कसैले काखा कसैले पाखा नगरिकन उहाँले काम गर्नुहुन्छ र त्यो ढङ्गले काम गर्नु हुँदाखेरि मलाई लाग्छ हाम्रो काम काहीँ पनि कमी हुँदैन र सबै कर्मचारी साथीहरूले एउटा गतिमा काम गर्नुहुनेछ र हाम्रो मरिन गाउँपालिका अझै योभन्दा पनि उच्च स्थानमा पुर्याउनको निमित्त हामी सफल हुनेछौँ भन्दै फेरि पनि हाम्रो 4 नम्बर 3 नम्बर वडाको अध्यक्षज्यूको आमा चाहिँ 81 सिरियस हुनुहुन्छ, यहाँ हस्पिटलमा ल्याएर अन्तिम अन्तिम हुनुहुन्छ भन्ने सुनेको छु। वडा अध्यक्षज्यू पनि अहिले काठमाडौँ हुनुहुन्छ। 6 को अध्यक्षज्यूलाई अहिले पठाएको छु र हामी पनि गएर त्यहाँ फेरि यसो सहयोग गर्नुपर्नेछ। त्यसो भएर मैले धेरै कुराहरू नराखिकन हाम्रो विकास सुन्दार सरलाई मरिन गाउँपालिकामा बसिन्जेल रहन्जेल हाम्रो तर्फबाट निस्वार्थ रूपमा जनप्रतिनिधि तर्फबाट साथ सहयोग दिँदै र उहाँको तर्फबाट पनि मलाई लाग्छ जनप्रतिनिधिसँग गर्ने जुन खालको एउटा सम्बन्ध, जुन खालको एउटा व्यवहार हुन्छ, त्यो कुरामा उहाँले पनि बुझिसक्नु भएको छ र हामी सबै मिलेर मरिनको विकास र समृद्धि अगाडि बढ्नेछौँ र उहाँलाई मरिनको चाहिँ जुन गाउँपालिकामा आउँदै गर्दाखेरि हाम्रो गाउँपालिकाले जुन खालको एउटा स्वागत गर्ने कार्यक्रम राखियो, यो कार्यक्रम राख्न आवश्यक थियो, किनभने चिर परिचित हुन आवश्यकता थियो। त्यसो हुँदाखेरि हामीले यो परिचयात्मक जस्तो कार्यक्रम पनि हो र यो कार्यक्रम हामीले राखेका छौँ। त्यस कारणले गर्दा उहाँको हाम्रो मरिन गाउँपालिका जति दिन बस्नुहुन्छ त्यति दिनको लागि हामी सबैले साथ सहयोग दिनुपर्छ। साथ सहयोग दिएर मात्रै उहाँ सफल हुनुहुनेछ र उहाँ सफल हुनु भनेको मरिन गाउँपालिका सफल हुनु हो, यहाँको समृद्धि र विकास हुनु हो। यति कुरा राख्दै उहाँको चाहिँ कार्यकाल मरिन गाउँपालिकामा रहन्जेल एकदमै सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम अथवा स्वागत कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।